बाँके राष्ट्रिय निकुञ्ज नेपालकै सबैभन्दा कान्छो निकुञ्ज हो। बाघको संरक्षणका लागि यो निकुञ्ज 2067 सालमा स्थापना गरिएको हो। 550 वर्ग किलोमिटरमा फैलिएको बाँके राष्ट्रिय निकुञ्ज दाङ सल्यानको सिमानासम्म जोडिएको छ। सन् 2013मा 5वटा बाघको संख्या रहेकोमा सन् 2019सम्म आइपुग्दा 21 भन्दा बढी बाघ संरक्षित रहेका छन्।
यहाँ बाघको सङ्ख्या 21वटा पुगेको छ। मलाई लाग्छ यो यस्तो तीव्र रूपमा चाहिँ बाघको सङ्ख्या वृद्धि भएको सम्भवतः वर्ल्डमै पनि एउटा नयाँ खालको रेकर्ड जस्तो चाहिँ मलाई लागेको छ र यसरी पछिल्लो समयमा बाघ लगायत सम्पूर्ण वन्यजन्तुहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ।
बाँके राष्ट्रिय निकुञ्जसँगै होमस्टेहरूको व्यावसायिक प्रवर्धनका लागि समेत पहल थालिएको छ।
बाँके राष्ट्रिय निकुञ्ज क्षेत्र र त्यस क्षेत्रका वरिपरि रहेका चाहिँ स्थानीय समुदायमा पर्यटनका चाहिँ एउटा कम्पोनेन्टको रूपमा सामुदायिक होमस्टेहरू व्यवस्थापन गर्ने, कटेजहरू, होटेलहरू लगायत चाहिँ त्यहाँ हस्पिटालिटीको व्यवस्थापनका विषयमा चाहिँ थोरै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले स्थानीय समुदायलाई पनि हामीले त्यसरी अवेर गर्ने, उहाँहरूलाई चाहिँ प्रवर्धन गर्ने काममा पनि हामीले लागेका छौँ।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बाँके राष्ट्रिय निकुञ्ज नयाँ भएकै कारण संरक्षणमा समस्या भइरहेको बताउनुभयो। वन्यजन्तु र मानव बीचको द्वन्द्वलाई कम गर्न निकुञ्जलाई व्यवस्थापन गर्दै जानुपर्ने मुख्यमन्त्री पोखरेलको भनाइ थियो। सुरुमा आन्तरिक पर्यटकलाई आकर्षित गर्दै बाह्य पर्यटकलाई भित्र्याउनु पर्ने पोखरेलको जोड छ।
जङ्गल सफारी शुभारम्भ भएछ भन्ने कुराको जानकारी हुने बित्तिकै आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूको सम्भावना बढ्नेछ। र मेरो तपाईँहरूसँग सबैसँग आग्रह के छ भन्दाखेरि एकैचोटि बाह्य पर्यटकको अपेक्षा गरेर चाहिँ सम्भव हुन्छ भन्ने लाग्दैन। पहिले आन्तरिक पर्यटनलाई जति वृद्धि गर्न सक्छौँ त्यसको जगमा पूर्वाधार तयार हुन्छ र जब पूर्वाधारहरू बन्छन् त्यसपछि बल्ल बाह्य पर्यटकहरू चाहिँ आकर्षित हुन्छन्।
भ्रमण वर्ष 2020लाई सफल पार्न सरकारवाला पक्ष र आम नागरिकको कर्तव्य रहेको मुख्यमन्त्री पोखरेलको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।